दर्शकवृन्द नमस्कार, म बुद्धि चामी राई। अहिले म उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 1 बाँसबोटेमा आइपुगेको छु र उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिकाको युवा जो मेजर कुमार राई हुन्छ, यो लिम्चुबुङ गाउँपालिकाको दुई दुई कार्यकाल अध्यक्ष हुनुभएका जनप्रतिनिधिहरूको आमा बुवाहरूको पनि कुरा बुझ्नलाई म यो बाँसबोटेसम्म आइपुगेको छु र आज मसँग हुनुहुन्छ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिकाका गाउँपालिका अध्यक्ष मेजर कुमार राईज्यूको चाहिँ आमा मसँग हुन्छ र म एउटा थोरै कविता कवि मोराज शर्माको कविता सुनाउँछु, त्यस पछाडि उहाँसँग अन्तरङ्ग कुराकानी गर्छु।
उदाउला र आसी खुर्पेटो
सबैलाई यहाँलाई स्वागत छ आमा। अब कविता सुनाउँछु, त्यस पछाडि यहाँलाई सुनाउँछु म।
नमस्ते।
मुहार्तन यी सब।
हामीसँग हुनुहुन्छ
आमा जुन उदाउला र उदाउला र। आमा, तिम्रो घाउ दुख्दैन भने मैले एउटा कुरा भनौँ। तिम्रो काखमा तेर्सो परेर घटघटी दुध पिएको कुरा, आँखामा आँखा जुदाएर फाटेको बेला मन सिएका कुरा, आफू अचाइनो बनेर पनि मलाई काखे बनाएर मलिन मुस्कानसँग मक्ख पर्थ्यौ तिमी। आफ्नो गलो कोटाएर पुलपुलाउँदै भन्थ्यौ कोखाइ कोखाइ वाम्म। आसी खुर्पेटो डोको नाम्लो कुटपिस ढिकी जाँतो भित्र बाहिर मेलापात बुहार्तन यी सब कुरा छिचुलेर च्याप्प समातेर गुवाम्लुवाङ्ग बेर्दै न्यालो अंगालोमा चुप्प मोही खान्थ्यौ। खपी नसक्नु स्नेह वर्षाउँथ्यौ म माथि। कति विशाल छाती होला मेरो लागि अविरल बगिरहने, कति गुणा ठुलो आकाश होला तिम्रो मनभित्र म पूर्ण चन्द्र बनेर उदाउने आशामा। आमा, मलाई शङ्का छ त्यो विशाल आकाशमा प्रकाश नपोख्ने आशी जस्तै आधा चन्द्र उदाउँछ या शशि कलायुक्त चन्द्र चाँदनीले पूर्ण आकार लिन्छ। तिमी नसुनी हुँदा सिकुवामा खाना खान्थ्यौ, कहिलेकाहीँ हेपिन्थ्यौ घरेलु संस्कारबाट। आजकल थाहा भयो त्यति बेला तिमीलाई स्याहार चाहिन्थ्यो। विडम्बना, न कसैले स्याहार गर्यो न कसैले प्यार गर्यो। कहिलेकाहीँ बर्खे झरी खस्थ्यो आँखाबाट तिम्रो, कहिले बादल फाटेर झ्याङ्ग आकाश खुले जस्तै हुन्थ्यो मलाई हेरेर। आमा, तिम्रो आशाको त्यान्द्रो कति झिनो छ भन्ने कुरा मलाई मात्रै थाहा छ। तिमीले कैयन बर्खा बितायो त्यही चर्खामा, तिमीले कति पुस बितायो त्यही उकुस मुकुसमा। हेर्दा हेर्दै केस फुलाउँदैछौ तिमी जुन उदाउने आशमा मनको आकाशमा। यतिखेर मसँग धेरै प्रश्न छन् आमा, हो मसँग धेरै प्रश्न छन्। तिमी जहाँ छौ म त्यहाँ छैन, कसरी घाम दिन सक्छु इमान हराएको देशमा, कसरी राम दिन सक्छु उमेर ढल्दै जाँदा गुडा गल्दै जाँदा। तिमीलाई सहारा दिने बेला, तिमीलाई आहारा दिने बेला, तिमी एउटा अनि म अर्कै ध्रुवमा बेचैनीमा व्याकुलतामा हुनेछु। मलाई जन्माउने तिमी, तिमीलाई जन्माउने यही माटो आमा, यही माटोमा फाटो छ अहिले। हो आमा, यही माटोमा फाटो छ अहिले। न नीति मिल्छ न नेता मिल्छन्, न रीति मिल्छ न थिति मिल्छ। त्यसैले विश्वास हराएको बेला, आफ्नै बाटोको माटो हराएको बेला, आफ्नै देश हराएको बेला, शेष नरहने गरी अवशेष हराएको बेला कसरी भनौँ आमा तिम्रो आकाशको जुन पुरै उदाउँछ भने।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ लिम्चुबुङ गाउँपालिकाका अध्यक्ष, जो जो दुई कार्यकाल चाहिँ गाउँपालिकाको अध्यक्ष दोहोरिनु भएका उहाँका आमा हुनुहुन्छ धनलक्ष्मी राई, धनमाया राई हुनुहुन्छ।
धनमाया राई।
यहाँलाई यहाँको आमा हुनुहुन्छ अहिले तपाईँको आमा माइतीका ए बित्नु सक्नुभएको।
हजुर, मेरो आमा पनि मरिसक्यो, बाउ पनि मरिसक्यो। यहाँको
आमा बुवाको नाम, तपाईँको आमाको नाम के?
मेरो बाउ बुवा आमाको नाउँ पूर्णलक्षी हो।
आमाको कति वर्षको उमेरमा बित्नुभयो?
त्यो चाहिँ मलाई याद भएन।
ए अनि बुवाको नाम चाहिँ
बुवाको नाउँ दिगबहादुर राई हो, बित्नुभयो।
दिगबहादुर राई, उहाँ बित्नुभयो। ए तपाईँको माइती चाहिँ कहाँ हो?
माइती मेरो बुटकु कालीमाटी,
कालीमाटी बुटको।
भीम हो मेरो भाइ। दाइ जेठा दाइ बित्नुभयो, माइला दाइ परदेश छ।
ए हजुर हजुर। अब यहाँले यहाँको तपाईँको विवाह चाहिँ कति वर्षको उमेरमा भएको?
मेरो विवाह चाहिँ म 10 पुगेर असोजमा 10 पुगेछु।
तपाईँ विवाह गर्दा कति उमेरको हुनुहुन्थ्यो?
अनि फागुनमा बिहे भएको 11 को लग झैँ सानैमा बिहे भएको।
ए 10 वर्षको उमेरमा बिहे भएको? ए सानैमा बिहे भएको रहेछ होइन। अब तपाईँको
तर मलाई त्यति बेला थाहा भएको थिएन, बुवा मम्मीले पछि भन्नुभएको थियो।
ए तपाईँको अब छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी मेजर कुमार राई जेठा हो, मदन माइला हो, जक्सन कान्छा हो, सम्झना ठुली, अनि रञ्जना माइली, अञ्जना साइली, पूजना कान्छी, 3 भाइ 4 बहिनी हो।
मदन ए ए 3 भाइ 4 बहिनी। जेठो सबैभन्दा चाहिँ मेजर कुमार राई होइन।
झैँ मेजर कुमार राई।
तपाईँको जेठो छोरा के गर्नुहुन्छ थाहा छ नि हजुरलाई?
झैँ थाहा छ।
के?
पहिला कोरिया यता सबै कुरा आर्मी पनि लाग्यो, अनि त्यहाँदेखिको कोरिया जानुभयो, अनि पहिला जानुभयो, अनि फेरि आउनुभयो, अनि फेरि जानुभयो, अनि त्यहाँदेखिको कोरिया जानुभएको थियो।
ए अँ
अनि त्यहीँ त यहाँ चुनाव हुनु आँटेछ, अनि फोन गरेँ क्या झैँ फोन गर्नुभयो। अनि त्यहाँदेखिको मम्मी म त आउनु पऱ्यो गाउँ भने, अनि 5 वर्ष पुगेको छ नि त छोरा, किन आउने त भन्दा म त चुनाव हुनु आँट्यो मम्मी आउनु पऱ्यो भन्यो।
हजुर
अनि उहीँ कमाइ राम्रै होला त भन्दा होइन, पैसाको लागि त म त मम्मी यहीँ छ, तर म विकासको लागि र जनताको लागि आउँछु, अनि जनताले मलाई हेरेर जितायो भने, भोटले गरेर जितायो भने चुनावमा म त्यो ठाउँमा विकास छ,
हजुर गर्छु भन्नु भएर आउनुभयो होइन। तपाईँको जेठो छोरा चाहिँ अहिले गाउँपालिकाको अध्यक्ष दुईचोटि निर्वाचित हुनुभयो होइन।
विकास
अब माइलो छोरोको मदन के गर्नुहुन्छ?
मदन चाहिँ यसो खेती किसान, अनि कान्छो पढ्दैछ,
खेती किसान माइला। अनि कान्छो? ए के नाम अरे कान्छोको?
जक्सन पायल।
अनि छोरीहरूको नाम चाहिँ के के? ठुलो छोरीको नाम के? उहाँ के गर्नु, कता हुनुहुन्छ, कुन ठाउँ?
सम्झना ठुलो छोरी उता ज्वाइँको घरमा छ, मतिगढा
मतिगढा। ज्वाइँको नाम चाहिँ?
राईचोक, लोकेन्द्र राई, कोरिया छ, मेरो ज्वाइँ हो।
ए कोरियन लोकिन्द्र तपाईँको ज्वाइँ हो? ए माइली?
माइली चाहिँ काठमाडौँ पढ्दैछ, रञ्जना हो।
ए रञ्जना अहिले हेरिराख्नु, उहाँ तपाईँको छोरी हो?
रञ्जना हेरिराख्नु भएको छ, लुङटोरी हामीले लगाइदिएको चाहिँ रञ्जना, तर उसले चाहिँ लुङटोरी बुन्छ।
ए लोटरी कि के भन्ने पनि हुन्छ। हुन्छ। साइली?
साइली अञ्जना 12 पास गर्यो। कान्छी चाहिँ 4 बहिनी,
ए कति कति बहिनी छोरी अरे हजुरको? 4 बहिनी 3 साइली। उहाँ कान्छी कहाँ छन्?
कान्छी चाहिँ काठमाडौँ छ।
काठमाडौँ छ। अब तपाईँको छोराहरूले तिनैवटाले बिहे गरिसक्नु भएको?
गरेको छैन, जेठाले मात्रै गरेको, माइलाले पनि गरेको छैन।
ए बुहारीको नाम चाहिँ के हो?
ऊ गोपीकृष्ण राई, गोपीकृष्ण राई
यता यता हेरेर बोल्छ। कदमिनी भन्छ होइन र कि कसो अरे? गोपी कृष्ण राई हो नाम चाहिँ।
नाम चाहिँ ऊ पुलिस।
के गर्नुहुन्छ उहाँ चाहिँ? पुलिस हो होइन? पुलिसको सही हो के अरे होइन?
सही।
अनि नातिनी पनि छ के अरे होइन?
नातिनी अहिले 15 वर्ष पुगिसक्यो।
के नाम हो नातिनी?
नातिनी
के नाम अरे नातिनीको?
प्रकृति हो, तर
ए आउनुहुन्छ नि कहिले काहीँ होइन?
आउँछ अस्ति आयो।
ए मैले माइलो र कान्छोको बिहे गरेको छैन, अनि एउटा छोरीको बिहे भएको?
एउटा छोरीको बिहा भएको। अनि
ए नाति नातिनी कति छ त्यो रञ्जनापट्टिको?
सम्झना ऊ सपनिया र सोमिया छ नातिनी, दुई बहिनी।
ए सम्झनापट्टिको? ए ल ठिक छ। आज हामी दर्शकबिन कुराकानी गरिरहेको छौँ उदयपुर जिल्लाको लिम्चुम गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईको आमासँग चाहिँ बाल्यकालका मेजर कुमार राईका बाल्यकाल कस्ता थिए भन्ने कुरा खोतल्न खोजिरहेको छौँ र आमासँग छौँ। मेजर राई कति सालमा कुन महिनामा जन्मिनु भएको? के महिनाको उहाँ?
चैत 18 गतेको
चैत 18 गतेको। के बार थियो?
बुधबार, अनि 68 साल चैत
बुधबार। ए 68 होइन होला, 68 त होइन, 38 साल चाहिँ होला।
ए 38 68 साल चैत 18 गतेको, अनि त्यहाँदेखि 39 भइगयो।
38 साले। ए तपाईँहरूको बिहे भएको कति वर्ष पछाडि मेजर जन्मिनु भएको?
मेरो बिहे भएको 19 वर्षपछि, होइन 19मा पुग्दा।
19 वर्षपछि चाहिँ जन्म भएको है? ए जन्म भएको। ए तपाईँ 19मा,
मभन्दा छोरा 19 वर्ष कान्छो हो।
ए 19 वर्ष। ए अहिले तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
जेठा छोरा छ मभन्दा। म
कति साले तपाईँ?
19 साले, 19 साले।
19 साले हो। ए ल। अनि बुवाको नाम चाहिँ के हो?
बुवाको नाम सलमान।
सलमान। अहिले अलिक बिमार हुन्छ के अरे, माथि आराम गरिरहेको हुन्छ। उहाँलाई पनि हामीले जोड्न खोजिरहेको थियौँ, अलिकति अवसर मिलेन।
बिमारी छ।
दर्शक पनि आज हामी कुरा गर्ने छौँ मेजर कुमार राईको आमासँग। चैतमा जन्मिनु भनेपछि त्यतिखेर त्यो जन्मिएको उहाँ मेजर कुमार जन्मेको घरै यही हो?
तल्लो खण्ड थियो, तल्लो खण्ड थियो, अहिले सफा।
अलिक तल्लोमा थियो, अहिले यता सखार्नु भएको होइन। त्यति गर्मी थियो होला है अलिकति है, गर्मी है।
गर्मी नै थियो झन्, गर्मी
उहाँ सानोमा कति महिनाको जन्मिनु भएको? 9 महिनै पुगेर जन्मिनु भएको?
9 महिना पुरा र पनि 1-2 दिन त नाघ्यो नै।
ए मतलब उहाँलाई यता स्वास्थ्य चौकी यस्तो अस्पतालहरूतिर लानु परेन, घरमै जन्मिनु हो?
स्वास्थ्य चौकी थिएन अनि घरमै
ए घरमै जन्मिनु है।
थियो न कि थियो त्यस्तो ऊ गर्भवतीहरू गर्भवतीहरू लग्थेन स्वास्थ्य, घरमै, सबै घरमै।
ए लग्दैन, घरमै, हामी पनि घरमै जन्मेको। सानो छँदा मेजर राई कतिको बिरामी हुनुहुन्थ्यो?
त्यति बिरामी भएन, फुर्तिलै थियो सानोदेखि नै, फुर्तिलै थियो।
सानै फुर्तिलै हो, अहिले फुर्तिलै हुन्छ उहाँ। ठिक छ। मेजर राईले होइन अब
काम गर्दा पनि गीत गाउँथ्यो नै।
हो बिरामी कि चाहिँ साह्रै हुन्थेन, हजुरलाई साह्रै दुःख परेन?
त्यति दुःख परेन।
उसलाई आफूले मात्रै हेर्नुभयो कि को कोहरूले पनि होइन, अब तिम्मा काकी बाजेले पनि हेर्नु, उहाँहरूले हेर्नुभयो?
बाज्या कोकु थियो।
तपाईँ त घर काम गर्नु पर्थ्यो होला होइन?
बाज्याले म त जेठी बुहारी एकै बहिनी हो, त्यो पनि साह्रो माया गर्थ्यो बाजा बज्यूले, जेठा नाति, अनि उनीहरूले नै
ए हजुर हजुर। अनि उहाँलाई चाहिँ अब सानो छँदा चाहिँ अब होइन अलिक टुकुटुकु हिँड्ने भएपछि होइन के खान मतलब के गर्न मन पराउँथ्यो, खेल्न खान यो घरमा बस्दाखेरि?
ऊ एकदम खेल्ने खाने रमाउने, अनि यस्तो उसलाई मिठो मिठो नै खोज्थ्यो कि खानु।
खोज्ने। कति वर्षदेखि स्कुल पठाउँ?
अनि झ्यालमा बस्थ्यो, गीत गाउँथ्यो।
के गर्थ्यो अरे?
झ्यालमा बस्ने, जहिले पनि ढोकामा बस्ने, झ्यालमा बस्ने, गीत गाउने।
झ्यालमा। कति वर्षको उमेरमा?
सानैदेखि ऊ सक्ने भएपछि झ्यालमै बस्ने, गीत गाउने, रमाउने, बाजा बज्यू यसो साथीसँग खेल्ने। अलि ठुलो भएपछि अनि स्कुल पनि त्यति बेलासम्म हामीले साह्रै काम, जेठा छोरा हो पुल पुल्याएर नपठाएको, आफै मास्टर यहाँ मेरो फुपूको छोरा प्रकाश भन्ने थियो, अनि प्रकाशसँग बोलेर अनि आफै प्रकाशसँगै जाने स्कुल।
ए है, कति वर्षकोदेखि जानुभयो?
आफै बाउले त्यो मलाई याद भएन।
ए कुन स्कुल पढ्नुभयो?
यहाँ तल यो बाँसबोटे बरभन्ज्याङ यहाँनिर 5 पढ्यो, अनि त्यहाँदेखिको ताम्लिछा पढ्यो 9, इँटो ढाएर जान्थ्यो।
बाँसबोटे स्कुलमै पढ्नुभएको। कतिसम्म पढ्नुभयो त्यहाँ? त्यहाँदेखि चाहिँ कता पढ्नु? हामीले चाहिँ यहीँबाट गएर जानुहुन्थ्यो? ए
अनि त्यहाँदेखिको ताम्लिछा पढ्थ्यो, त्यहाँदेखिको ऊ पर च्यास्मिटार गएर एसएलसी दियो, 9मा चाहिँ यहाँ पढ्यो। अनि अब ताम्लिछामा उसलाई अलिक
ए सानो छँदा उहाँ चाहिँ तपाईँलाई घरायसी कामहरूमा कतिको सघाउनुहुन्थ्यो?
ज्याप पनि सघाउने, ज्याप पनि खन्नु, कोदो रोप्नु, धान रोप्दा
घाँस काट्नु, कोदो रोप्नु होला, फुर्तिलो है, पहिला फुर्तिलो हुन्छ नि होइन?
ज्याप पनि गर्ने मेरो जेठा छोरा।
ए
तर मेरो जेठा छोरा मात्रै होइन, सबै मेरो घरको छोरा छोरी सबै सघाउने नि, कुनैले नगर्ने।
सघाउने काम गर्ने है। अझ जेठा चाहिँ फुर्तिलो होइन, हाँसिलो पनि छ, ह्यान्डसम पनि हुन्छ, काम गर्न लागिहाल्ने।
जेठा ज्याप कुरा पनि गर्ने।
उहाँ अब यो सानो छँदा होइन अलिक ठुलै बिमारहरूले पक्रियो उहाँलाई, हस्पिटल लानु पर्यो यहाँले?
लगेको छैन, सानोमा हस्पिटल केही नलगाएको।
सानोमा पनि दुख्दै थियो होइन? यस्तो अब केटाकेटी हुँदा त लड्छ, म पनि सानोमा लडेर चोट हेरचाह गरेँ।
ऊ भन्ने, हेरचाह गर्ने, भन्ने, यसो गर त्यसो गर पढ भन्ने।
भनेपछि त 3 भाइ 4 बहिनी है, सबै बहिनीहरू है।
3 भाइ, सबै भाइ बहिनी हो।
अनि उहाँ चाहिँ सानोमा चाहिँ हुँदा चाहिँ म पछि आमा यस्तो बन्छु उस्तो बन्छु भन्नुहुन्थ्यो?
भन्नु त भन्थ्यो, तर मैले बिर्सेँ क्या।
ए आर्मी नि बन्छु भन्नुहुन्थ्यो?
आर्मी पनि लाग्छु भन्थ्यो, गायकार हुन्छु पनि भन्ने।
ए
अनि यस्तो अलि ठुलो भएपछि म नेता हुनु परेछ मम्मी भन्ने। तर सबै कुरा गर्दै गर्दै नेता पनि भइरहेछ।
अहिले नेतै हुनुभयो, अझै माथि जाँदै हुन्छ।
अनि सबै जनताले पनि सबैले सहयोग गरेछ, भोट दिनुभएको छ, जिताउनु भएको छ।
भोट दिनुभयो होइन। अब अब
त्यही सँगै उसले पनि विकास गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ होइन। उहाँ जस्तै अब काठमाडौँ पनि पढ्नुभयो होइन, आर्मीमा पनि लाग्नुभयो?
काठमाडौँ पनि आर्मी पनि लाग्यो।
कति वर्ष आर्मीमा काम गर्नुभयो?
आर्मी त्यो 58 साल कि कहिले त्यो ठुलो
ए त्यसपछि छोड्नु भएको है आर्मीमा?
58 साल
58मा होला, 58 59 60मै।
56 सालमा गएको, होइन 56 साल गएको क्या रे, 57 सालमा लाग्यो क्या र 58 सालमा छोडिदियो क्या र।
ए आर्मीमा कहाँ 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 बस्नुभयो काम गर्नु? छोड्नुभयो। तपाईँलाई म जान्छु भनेर जानुभएको उहाँ?
तपाईँले अनि जा भन्नुभयो, त्यस्तो आन्दोलन थियो त्यत्रो, अनि भीषण उ थियो त।
जान्छु भनेरै गएको। अनि उसले भनेको त ऊ गर्ने नि, जा भए पनि जाने नि, नडराउने पनि।
जान्छु भने कहाँ कहाँ गएर काम गर्नुभयो, कुन जिल्लामा आर्मी भयो?
मलाई त्यो थाहा छैन। काठमाडौँ चाहिँ काठमाडौँ हो।
ए बाहिर जानुभएछ, नभए त बाहिर भएको त फेरि अहिले माओवादीले फेरि बिताइहाल्थ्यो होइन।
होइन, बाहिर होइन, काठमाडौँ हो, काठमाडौँ।
काठमाडौँ बस्नु भएको। के भएर आर्मी चाहिँ छोड्छु तपाईँले छोडाउनु भयो कि आफै छोड्नुभयो कि?
मैले केही नभनेको, उसैले अब उसलाई मन लागेन होला अनि छोड्यो।
ओहो ए अनि त्यहाँदेखि आर्मी भइसकेपछि बिहे गर्नुभएको कि पछाडि अगाडि?
त्यो चाहिँ मलाई थाहा भएन, छोडे भन्यो। पछि आर्मी भएर पनि छोडेपछि बिहा गर्नुभएको।
ए आर्मी भएर छोडेपछि है। अनि त्यस पछाडि आर्मी छोडेर घर आउनुभयो होला होइन कि उतै बस्नुभयो?
आर्मी छोडेपछि आएन, उतै बस्नुभयो।
उतै बस्नुभयो।
साथी साथी माउलोकोहरू पनि थियो नानाहरू।
अनि कोरिया जान्छु भन्ने तपाईँले भन्नुभएको थियो कि भन्नुभएको थिएन?
जान्छु भने पहिला पढ्यो, अनि नाम झिक्यापछि भन्यो, म नाम झिक्या मम्मी भन्यो।
ए हजुर।
अनि नाम झिक्यापछि अनि पढाउनु भयो, यस्तै कोरिया भाषा पढाउनु भयो।
ए कोरिया, ए कोरियन भाषा पनि पढाउनु भयो, अनि कोरिया जानुभयो, कमाएर आउनुभयो होइन।
अनि
अनि बिचमै अब पहिलोचोटि 5 वर्ष बसेर आउनुभयो, बिचमा दोस्रोचोटि चाहिँ फेरि आधी छोडेर आउनुभयो होइन।
हजुर।
तपाईँलाई त्यति राम्रो पैसा कमाइराख्नु भयो त आउनु खोज्यो छोरा या जनताको विकास गर्नलाई होइन। यहाँ आएर तपाईँलाई अब पहिले चुनाव जित्छमा उठ्दै गर्दा जित्छ जस्तो विश्वास लागेको थियो,
मलाई पहिला चाहिँ जित्दैन होला छोरा वा उता बसेको भन्दा मलाई जनताले जितायो भने म त्यो ठाउँमा विकास छ, ठाउँ उहाँ विकास छ, माथि केन्द्रतिर विकास छ, विकास ल्याउने मान्छे छैन।
अलिक शङ्का लागेको थियो? अँ अँ अँ
अनि मलाई जितायो भने त्यो ठाउँमा म विकास गर्छु मम्मी, म आउँछु भन्यो। अनि त्यहाँदेखि त आइसकेपछि त सबै माहौल बनायो।
अँ
माहौल बनाएपछि चाहिँ अब सबैले साथ सहयोग दिएपछि चाहिँ मलाई जित्छ जस्तै लाग्यो।
जित्नु भयो है। अब छोराको चुनावको प्रचारमा जानुभयो तपाईँहरू?
जित्नु भयो, जित्या। म त गइनँ, म त भोट लाग्नु चाहिँ गएँ।
ए भोट हाल्नु चाहिँ जानुभयो है। चुनाव छोराले जित्यो भनेर चाहिँ कसले छोराले सुनाउनु भयो कि तपाईँलाई कसले अरूले सुनायो कि कति कहाँ हुन्थ्यो तपाईँ छोराले जितेको भन्दै गर्दा?
मेरो कान्छा छोरा माइला छोराहरू थियो, अनि उनीहरूले कहनुभयो, झर्नुभयो।
ए ए ए तपाईँ यहीँ घरमै हुनुहुन्थ्यो?
हामी घरमै छौँ।
अनि जित्दा कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्यो, खुसी लाग्यो,
एकदम खुसी लाग्यो है, बुवालाई पनि खुसी लाग्यो होला।
खुसी लाग्यो।
त्यसपछि अब चुनाव त पहिले जित्दैन जस्तो म यहाँलाई अलिकति लाग्थ्यो, विदेश बसेर आउनु भएको होइन। चुनाव जितेपछि चाहिँ के लाग्थ्यो, छोराले के गर्दैछ जस्तो लाग्थ्यो?
खोइ छोराले अब मलाई त छोराले नै भनेको म विकास बिजुली ल्याउँछु, अनि गाउँ बनाउँछु, अनि बाटोघाटोहरू सबै बनाउँछु भन्नुभएको थियो। अनि होला गर्ला, अब जिताइसक्यो, जनताले जिताएपछि जनताको पनि इच्छा पुरा गर्ला भनेर सोचेँ।
अनि अहिले तपाईँलाई यसो लाग्दाखेरि तपाईँ घरमै बाटो आएको छ, बिजुली आएको छ, वाइफाई नेट इन्टरनेट आएको छ, विकास गरे जस्तो लाग्छ छोराले?
अनि गरे जस्तो लाग्छ सबै कुरा। अनि ओढा पनि सबै बनिसक्यो, स्वास्थ्यहरू, स्कुलको भवन, अनि पालिका भवन, अनि स्वास्थ्यमाथि ऊ ठुल्ठुलो।
छ है स्कुलको भवनहरू है। अस्ति भवन उद्घाटन गरेर जानुभयो?
म गइनँ।
ए जानु भएन, ठुलो घर बनाउनु भएको छ उहाँ अध्यक्षज्यू।
उहाँ मलाई हेरेर आउनु चाहिँ छोराले लगेको पोहोर असारमा हामी बाबु मम्मीलाई नै, पापा र मम्मीलाई नै लग्नु भएको, पालिका माथि भ्युतार सबै घुमाउनु भएको छोराले।
ए ए घुमाउनु भएको हो। अनि फेरि एक कार्यकाल सक्नुभयो, दोस्रो कार्यकाल पनि अनि आमा फेरि उठ्छु भन्नुभयो कि म अब के भन्नुभयो?
मैले विकास गरेको पुरा भएको छैन, म फेरि जनतासँग म फेरि भोट माग्छु, म जितेँ भने अझै पुरा विकास ल्याउँछु, बिजुली पुरा भएको छैन, अनि यस्तो बाटोघाटोहरू अनि भवनहरू अनि भ्युताहरू सबै पुरा भएको छैन, एक कार्यकालसम्म जित्छु होइन उठ्छु, अनि जनताले जितायो भने म सबै पुरा गर्छु भन्नुभयो।
त्यतिखेर चाहिँ दोस्रोचोटि तपाईँलाई जित्छ जस्तो लाग्यो?
अब दोस्रोचोटि चाहिँ जित्छ जस्तै लाग्यो, सबै विकास गरिरहेको अनि जनताले पनि सबैले सहयोग गरिरहेको, अनि जित्छ जस्तै लाग्यो।
किन पहिले विकास गरिराखेको होइन। अहिले तपाईँको छोरा त अब गाउँपालिका अध्यक्ष हुन्छ, यहाँको के हो सरकार प्रमुख पनि हुन्छ होइन। गाउँलेहरू छिरछिमेकी आफन्त नाताहरू पनि तपाईँको छोराले काम राम्रो गरेछ भनेर कोही भन्न आउनुहुन्छ? भन्छन्?
आउँछ।
भन्छ। अनि छोरालाई यसो भनिदिनु पऱ्यो, हामीले यस्तो काम गर्यो भनेर पनि भन्न आउनुहुन्छ?
कसो भन्नुभयो?
जस्तै तपाईँको छोरा अहिले अध्यक्ष हुनुहुन्छ होइन, गाउँको सरकार हुनुहुन्छ, हाम्रो काम चाहिँ यो गरिदिनुहोस् आमा छोरालाई भन्नुहोस् भन्ने कोही गाउँलेहरू आउँछ आउँदैन?
गाउँलेहरू म अलि त्यस्तो कसै कसैले भन्छ, तर छोरालाई नै भन्नु, म कुरा अलिक बुझिनँ, म पहिलाकै हो, म नपढेको, छोरालाई नै भन्नु भन्छु।
ए ए त्यसरी भन्नुहुन्छ। अब यो छोरा अहिले त अब दुई दुईचोटि गाउँपालिकाको अध्यक्ष हुनुभयो, अब अर्कोचोटि त हुनु पाउनुहुन्न होइन, अब योभन्दा अलिक माथिल्लो तह पनि हुनु पाउनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, एउटा तपाईँको छोरा अब जनताको मन जितेको नेता हुनुभयो होइन, अब के भइरहेछ जस्तो लाग्छ?
अब जनताले सहयोग गरेर जनताहरूले सबैले भोट दियो भने अब परदेशमा
परदेशमा सांसद मन्त्री
मन्त्री भयो भने अझै खुसी लाग्छ, काम गर्छ, विकास गर्छ।
काम गर्छ होइन, विकास गर्नुहुन्छ भन्ने यहाँलाई लाग्छ? अब तपाईँलाई चाहिँ अब छोरा अब गाउँपालिकाको अध्यक्ष हुन्छ होइन, काम जनताको काममा कुदेको त घर चाहिँ कतिको आउनुहुन्छ?
घर आउँछ, तर घरमा बसेर अब जनताले उठाएछ, जनताको काम गर्नुपर्छ, घरमा बसेर हुँदैन। मम्मी मलाई घरमा आएन भनेर गुनासो नगर्नु, म जनताको काम गर्नुपर्छ भन्छ। अनि हुन्छ, अब जनताकै काम गर्नुपर्छ, घरमा अब कहिलेकाहीँ आउँछ, यता घरमा पनि आउँछ, यसो चामलहरू सबै ल्याइदिन्छ, अनि सबै सब्जीहरू अनि
ए ए हो। अब उहाँले जनताको गाउँपालिकाको लागि 5 वटामा विकास त गरिहाल्नु भएको छ होइन। मैले सुन्नमा आएको उहाँले यो घरमा पनि फलफुल लाउनु भएको छ अरे हो?
सबै एभोकाड
त्यो बगडाहरू, लिची, आँप के के लाउनु भएको छ?
आँप त छैन भन्दा हुन्छ, लिची लगाएको छ, लिची चाहिँ थोरै, अनि एभोकाड चाहिँ 200 बोट लाग्नु भएको थियो।
लिची अनि कति बोट लाउनु भएको छ? 200 बोट। फल्नु थाल्यो
तर किनेर ल्याएको उसले पहिला नै फल पोहोरदेखि फल्नु थालेको छ, फल्नु थालेको छ, पोहोरदेखि नै खानु पाएको।
र त बोट त किनेर ल्याएको फल्नु थाल्यो। ए लो बोट धेरै फल्नु भएको छ। हजुर। ए अनि
अनि अगरभुट चाहिँ धेरै मऱ्यो, अनि बुढो चित्र पनि मऱ्यो, बुढो चित्र पनि छ, फल्दैछ बुढो चित्र
ए हजुर, अलिकति हजुरको आँखामा ऊ भयो, घाम पऱ्यो, अलिकति यता सर्नु।
हुन्छ, बुढो चित्र पनि फल रोप्नु भएको, फल्दैछ।
बुद्ध चित्र पनि रोप्नु भएको छ?
जेठा छोरा ल्याउने, माइला छोरा र रञ्जना छोरी रोप्ने, कान पढ्दैछ छोरी।
ए कान्छा रोप्ने? ए रञ्जना छोरी पढ्दै हुन्छ होइन? छोरी हेर्नु भएको छ, ठिक छ। अब तपाईँको जेठो छोरो सरकार प्रमुख पनि हुनुभयो, गाउँपालिकाको नेता पनि हुनुभयो, सम्पूर्ण अभिभावक अग्रज पनि हुनुभयो होइन। छोराले बुवा आमा मेजर राईले चाहिँ बुवा आमाहरूलाई घुमाउनु चाहिँ कतिको लानु भएको छ? घुमाउनु लानुहुन्छ कहिले?
माथि भ्युटार माथि मुन्टो लागेको, मलाई ऊ बान्ता आउँछ क्या, गाडीले मार्छ।
ए गाडीले काठमाडौँ जानुभएको छ?
काठमाडौँ पोहोर लग्यो छोराले, छोरीलेहरूले सबैले घुमायो।
ए घुमाउनु जानुभएको
पहिला पनि मलाई छोराले 63 सालमा पनि बोलाएर लग्नु भएको छोरा बुहारीले, अनि घुमाएको।
काठमाडौँ? ए
अनि नातिनी जन्मदा पनि मलाई छोरा कोरिया थियो, अनि मम्मी आउनु है बुहारी छ त्यहाँ भनेर बुहारी आशापट्टि थियो।
ए ए ए
अनि म गएर अनि नातिनी जन्म बुहारी नानी पाउनु थियो, गर्भिणी थियो।
आसाम? ए ए अह। अनि तपाईँ अब अहिले चाहिँ अब अहिले गाउँमै बस्नुहुन्छ, यति राम्रो सुन्दर ठाउँ, स्वच्छ हावापानी छ, यहीँको अर्ग्यानिक खानेकुरा खानुहुन्छ।
अनि
हतपत यहाँ बस्दा बस्दा मान्छे बिरामी पनि हुँदैन, सासैले पनि हावैले पनि बाँचिन्छ क्या। म त्यही भएर म गर्मी गाएरदेखि आएको। बिहानै उठेरदेखि बेलुकासम्म के के गर्नुहुन्छ तपाईँ?
म चाहिँ काम गर्दिनँ, पोहोर बिरामी थियो काठमाडौँ साउनमा गएको, अस्ति कार्तिकमा आएको।
हजुर।
अनि म घरमै बस्छु, काम गर्दिनँ, माइला छोरा आएर काम गर्छ सबै।
ए अरन खटन घर यसो यसो काम गर्नुहुन्छ। अनि यहाँलाई अब छोरा त अलिकति व्यस्त पनि हुन्छ जनताको काममा होइन। सबैभन्दा 3वटा छोरा 3वटा 4वटा छोरीमा सबैभन्दा तपाईँलाई धेर ख्याल गर्ने, आमालाई होइन हेरचाह गर्ने, ख्याल गर्ने त सबैले गर्छन्, तर त्यति पनि सबैभन्दा छोरो फेरि रिसाउनु चाहिँ हुन्छ होला, नरिसाउनु होला म यहाँबाट भन्छु। यहाँलाई चाहिँ अलिक मलाई नजिक लाग्यो आफ्नो छोरा चाहिँ कुन छोरा हो?
मलाई त सबै बराबर नै लाग्छ
बराबर लागे पनि कोहीले कोहीले त अलिक धेरै माया गर्छ नि त,
होइन। मेरो छोराछोरीले सबैले माया गर्दैछ।
बराबरी हो?
अब सानो हुँदा त अब उनीहरूले माया गर्ने अब ज्ञानै हुँदैन, अब ठुलो भएपछि त सबैले माया नै गर्छ।
हजुर हजुर अँ अँ अँ
छोरीहरू पनि ठुलो ठुलो हुँदै जान्छ, माया नै गर्छ। मलाई सबै छोराछोरी बराबरै बराबर नै लाग्छ।
बराबरी लाग्छ, फेरि रिसाउनु होला नि त। ठिक छ। अब तपाईँलाई अहिले के छ स्वास्थ्य, अहिले यस्तो रोग बिरामीहरू केही छ तपाईँलाई? यस्तो बिरामी लागिराख्ने यस्तो केही औषधिहरू खाइराख्नु भएको छ?
मलाई प्रेसरको छ, म दबाई खाइरहेको छु।
प्रेसर छ है? ए दबाई खान्छ? ए उमेरमा है प्रेसर है?
प्रेसरको चाहिँ दबाई खाइरहेको छु।
ए अब है अहिले अब यो गाउँपालिकामै बस्नु छ, यति राम्रो ठाउँमा बस्नु छ। अब अरू छोराहरू त छँदै छन् होइन, जेठो छोराहरूसँग चाहिँ यहाँलाई जेठो छोरा बुहारीसँग कतै घुम्नु जाने होइन, कतै केही गर्ने मन छ?
म पहिला पहिला घुमाएको काठमाडौँमा, अनि छोराले पोहोर भ्युटार र पालिका घुमायो।
गाडीले मात्छ होइन?
अनि मलाई चाहिँ गाडीले मार्छ र मलाई चाहिँ घरै बस्नु ठिक।
माछ। ए पोखराहरू चाहिँ जानु मन छैन यहाँलाई? सुन्नु भएको छ पोखरा?
पोखरा सुनेको छु तर मलाई गाडीले मार्छ।
ए जानु भएको छ। ए गाडीले भएको छ। हो हो। अब यहाँले कस्तो लाग्छ अब छोराले काठमाडौँतिर घर बनाएर राखिदियोस्, गाईतिर राखिदियोस् भन्नु मन लाग्छ कि यतै बस्न मन लाग्छ यहाँ?
मलाई त छोराहरूले सबै कुरा यहाँनिर बोट बिरुवाहरू सबै लगाइदिएको छ। मलाई छोराहरू पनि यतै बसोस् अनि म पनि यतै बस्नु खुसी लाग्छ।
यतै राम्रो वातावरण हुन्छ, आफ्नो जग्गा जमिन होइन।
जग्गा जमिनहरू सबै बोट बिरुवा लाग्छ अनि माया लाग्छ।
यसरी यहाँ तपाईँ अब एउटा मेजर कुमार राईको आमा, एउटा उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका अध्यक्षको आमा हुनुहुन्छ। कोही पत्रकारहरू यसरी आएर हजुरसँग यसरी बोल्नु भएको थियो, यसरी कुरा गर्नुभएको थियो, अन्तर्वार्ता लिनुभएको थियो,
यस्तो छ होइन, त्यो छोटो चाहिँ एकपल्ट आउनु भएको थियो,
छोटो छोटोहरूमा बोलचोल भएको थियो, फोटो खिच्नु भएको होला होइन? ए आज म यहाँ तपाईँसँग आएर यसरी कुराकानी गर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
मलाई साह्रो खुसी लाग्यो।
खुसी लाग्यो। ठिक छ। यो खुसी नै दिने आमाहरूलाई जनप्रतिनिधि होइन, अब गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष आमा, मन्त्री, सांसद होइन, नेताहरूको आमाहरूसँगै म चाहिँ एउटा आमा कार्यक्रम भनेर यसरी चलाउँछु। यहाँलाई आज मैले यो कुराकानी गर्नु पाएँ। यहाँको छोराले अहिले देश विकास गर्ने लागिरहेको छ। यहाँहरू एउटा सक्षम नेता होइन जन्म दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिकाको अध्यक्ष जो दुई कार्यकाल दोहोरिनु भयो, 2074 सालमा पनि निर्वाचित हुनुभयो र नेकपा माओवादी निर्वाचित हुनुभयो भने 2079 सालमा पनि निर्वाचित हुनुभयो। उहाँकै आमा धनमाया राईसँग हामी कुराकानी गर्दै थियौँ। आजलाई यो आमा कार्यक्रमबाट बिदा दिनुहोस्। फेरि अर्को दिन अर्कै यस्तै जनप्रतिनिधिका आमा बुवाहरूसँग लिएर चाहिँ म कार्यक्रममा उपस्थित हुनेछु। आज उहाँको बुवालाई पनि मैले जोड्न खोजेँ त अलिकति शारीरिक अस्वस्थ कारणले आराम गरिराख्नु छ। आजलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार, धन्यवाद।